यस, यो चाहिँ हाम्रो स्क्रिनसट फोटो हो। खोलाको भ्यू हेर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो भनेको भयो नि त। ल यो पाराले त।
Oh, check it out.
So साथीहरू, back to back, back to back, AK boy Thugman THUGMAN हजुरहरूको साथमा, हजुरहरूको माझमा डगीहरू छ। गुड मर्निङ है डगीहरूलाई पनि, बिहान बिहानको मर्निङ भाइब्स सबैजनालाई। आजको हाम्रो न्यू डे न्यू भ्लगमा स्वागत छ भव्य साथमा। यस्तै छ हाम्रो चलन चल्ती एक जमानादेखि चलिआएको के छ र मरिलानु सरर मर्निङ भाइब्समा यस्तो छ बाटोघाटो। यहाँ चाहिँ आँप झरेछ साथीहरू, यो चाहिँ आँपको बोट हो। यहीँ हो अस्ति सानो सानो भएर आँप हन्टिङ हान्न आएको। सो के कस्तो हुन्छ आजको दिन हेरौँ। अनि हजुरहरू कोही पनि एके बोय थगम्यानको मिडियामा नयाँ पाहुना हुनुहुन्छ भने कृपया साथ सपोर्ट रिल्याक्समा माया देखाउनु होला। त्यही कारणले अब म हिँड्दैछु बिहान बिहान यसो एक्सर्साइज हान्नको लागि। ल हेर्नु नि साथीहरू, यहाँ फेरि रातभरि पानी परेर यस्तो बिजोग छ, बिजोग त भन्नु पऱ्यो नि। ओहो, ल अब सरर घुमघाम गर्ने, अब के कस्तो दृश्य हुने आजको त्यो पनि देखाइहाल्छु हजुरहरूलाई। सरर लभली छ है, लभली मर्निङ भाइब्स। आइज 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 आइज। ए ल काट्यो मलाई, ए ल काट्यो मलाई, ल काट्यो, ओए ओए आयो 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 आयो, ए ल काट्यो होइन। मर्निङ टाइममा अति साइको बनाइदिरहेको साथीहरू। ल आइपुगेँ हाम्रो यहाँ लोकेसन छ साथीहरू, लोकेसन चाहिँ अब हाम्रो यहाँ छ। फेरि एक एक्सर्साइज हान्नुपर्ने है। साथीहरू म पनि आज जोइन गरेको क्या यसो एक्सर्साइज हान्नलाई। यहाँ चाहिँ यस्तो एक्सर्साइज हुन्छ कस्तो, यसो बिहान बिहान यसो एक्सर्साइज गरेर यसो पसिना निकालौँ भनेर चाहिँ आज म पनि जोइन गरेर रिल्याक्समा एक्सर्साइज हानेको है। ल हेर्नुहोस्, म चाहिँ फेरि लास्ट सिटमा हो है साथीहरू, ब्याकग्राउन्डमा हो। ल साथीहरू ब्रेक भयो, अब मेरो यति नै हो, म फुल चाहिँ गर्न सक्दिनँ, देख्नु भइरहेछ अलिअलि। आयो यार आज त मिठो पसिना आयो यार साथीहरू। ल एक्सर्साइज नि दामी भयो, अब एक दुई राउन्ड साइक्लिङ पनि हान्नुपर्ने छ, त्यसपछि लभली हुन्छ है साथीहरू। पानीले मुख धोएको त होइन नि साथीहरू, पसिना आएको हो क्या, पसिना लभली आयो। ल यत्तिको चाहिँ हुनु पऱ्यो है। ल ब्रेक, अब म फुल चाहिँ गर्न सक्दिनँ अहिले, कति 7 बजीसम्म कि कति बजीसम्म छ, फेरि मेरो टाइम टेबल मिलाएर कामतिर पनि जानुपर्छ। टाइम चाहिँ भर्खरै हेर्नु साथीहरू, भर्खर त भन्नु परेन, अब 6 बजेर 17 मिनट छ। ए यो चाहिँ खै शौचालय रे साथीहरू, यो शौचालय चाहिँ बन्द गरेर राखिदिएको छ क्या। यो शौचालय त शौचालय सायको के हो यस्तो सार सामान राख्ने। अब यो मोडिफाइड बिएमएक्स छ, अब यसमा 3-4 राउन्ड सर हानेपछि दामी हुन्छ आजको लागि स्पेसल, त्यही हो। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यस्तो हुन्छ कि एक्सर्साइज चाहिँ होइन, मेरो एक्सर्साइज त सक्यो, उहाँहरूको एक्सर्साइज अझै छ ज्याम ज्याम। ल हेर्नुहोस् छ टोलीहरू, वालछ्याल वालछ्यालै भनौँ न टोलीहरू। अब हामी पनि यहाँ यसो एक फेरि जिम पनि हान्नुपर्ने हुन्छ क्या, जिम आफूले सक्दो।
के भन्नु साथीहरू, धेरै त सक्दैन माखरी, धेरै त अब होइन, बिस्तारै गर्ने बानी गर्नुपर्छ, एक्सर्साइज हो। उता ब्याकग्राउन्डमा चाहिँ फेरि उत्पात गरिरहेछ क्या साथीहरू, आम्मामा वाल छ्याल क्या।
साथीहरू ल अब म चाहिँ घर आइपुगेँ, अब कामतिर जान लागेको, रेडी भएर पानी खाँदैछु, बज्दैछ भजन रे क्या
ड्याङ। What's up, Thugman? Yes, sir. के छ, ठिक छ? यस, कामबाट फर्केको?
अँ, म खाना खान जान लागेको नि। हो र, ल भइहाल्यो त। अनि काम भनेको शान्त मनले कतै ध्यान नभड्काइकन रिल्याक्समा फटाफट काम हान्ने हो। पोलिदिनु सिस्नेले, यो चाहिँ सिस्नो हो नि साथीहरू, फेरि पोलिदिन्छु ल, बढी बोल्यो भने जाम जाम सिस्नो पानी लगाइदिन्छु नि फेरि।
ल ल, सिस्नो पानी नलाउने, लाउँदिनँ लाउँदिनँ। ओके, खाना खाने टाइम अन the mic.
ल साथीहरू, म त खाना खाँदैछु टक्क बिहानको, के गर्नु यस्तै छ सिस्टम एक सा एक है। अब म भट्टाभट झ्याम्का झ्याम खाना खान्छु, हजुरहरू पनि खानु होला मिठो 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 मानेर। साथीहरू खाना त खाएँ, अब यो खाना गरेको फेरि यो भाँडाहरू वास गर्नुपर्ने छ। के गर्नु, वास गरेन भने फेरि आँसुले डाइलग दिनुहुन्छ यार, त्यही भएर वास गर्नै पर्यो है। वास नगरी नहुने, गरेर आएन भने त डाइलग यस्तो नमिठो खान्छु कि मैले फेरि होइन। खाएर त्यति जाब एउटा भाँडा पनि धुन नसक्ने त भनेर डाइलग आउँछ कि, त्यही भएर अब म ती यहाँ आनन्दले अब वास गर्दैछु है साथीहरू, वास गर्नै पर्यो। फाइनली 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 सक्यो मेरो वास गरेर। वास गरेर सकेपछि मैले निकालेँ चक्कु, दादागिरी गरेँ होइन फेरि मैले यो काट्न। यो आँप चाहिँ हिजो आँसुले लिएर आउनु भएको रहेछ। यो आँपको चाहिँ केजीको 120 भने अरे क्या भैयाले। अनि कस्तो खालको भैया हो तपाईँले भेट्दो रहेछ त्यस्तो नमुना भैयाहरू भने। अरे यार आजकल आँपको सिजनमा 120 भन्छ यार केजीको, अनि मिलाएर 100 रुपियाँमा लिएर आउनु भएको भन्नुहुन्छ क्या आँसु। अनि आजकल सबै ठाउँमा यार, झन् कुनै कुनै ठाउँमा त के हो अरे 150को 2 किलो दिइरहेछ, अनि हाम्रो आँसुलाई केजीको 120 भनेर क्या साथीहरू आँप। अनि त्यो भैयालाई खट्टा खट्टा हान्नु पर्दैन भनेको, 120मा पनि कसैले खान्छ यार साथीहरू, हो कि भन्नु न यार, 100 रुपियाँ पो ठिक हो त, कस्तो भैया होला त, 120 भनेर हो उनीहरूलाई केजीको। टाट कमेडी खाइदिएको ल, सरी ल हजुरहरूलाई अब यहाँबाट दिन मिल्दैन, के गर्नु। ब्याकग्राउन्ड साउन्ड पनि सुन्नु भइरहेछ छैन गीत, त्यही गीतमा नाच्यो क्या म। यो चाहिँ खाना हुँदै हुन्न, किनकि मलाई ठिक लाग्दैन, तर खाना नि खाँदैन नि होइन। 120 भनेर कमेडी गरेर होइन 120 रे भैयाहरू यार, लास्ट मुर्गा हान्न खोज्छ। अनि मलाई फेरि त्यस्तो भैयाहरू मेरो अगाडि भेटाभेटी चाहिँ थप्पडै थप्पडा हान्थ्यो सिधै त्यसलाई। एउटा लाज भन्ने त हुन्छ नि यार साथी होइन, यत्रो माइकमा यार 100 रुपियाँ केजी आँप भनेर भाषण गरेर हिँड्दा हुन्छ गाडामा, अनि ऊ चाहिँ 120 केजीको भन्दाखेरि रिस उठ्दैन त नि। कमेडी के साह्रो हो भैयाहरू, यति ठग हुन्छ कि कोही कोही भैयाहरू चाहिँ थप्पडै थप्पड हानेर पिकलिक ढालिदिउँ जस्तो हुन्छ होइन। फेरि त्यस्तो नराम्रो त भन्न खोजेँ होइन, तर कोही चाहिँ अति लुटेर हुन्छ क्या भैयाहरू है, सबैलाई भने होइन। अब एउटा दुइटा फडाहरू हुन्छ क्या, फडाहरू तोरी लाउरेहरू। खाइदिएको ल राख ल।
ल ल राखिदिन्छु, भिडियो अफ गरिदिन्छु।
साथीहरू म टिकटक हेर्दै थिएँ होइन, टिकटकमा क्या एउटा लभली लाइन आइदिएर यो लाइनले चाहिँ मेरो मनै छुयो यार साथीहरू। के के हो साथीहरू हेर्नु है।
ब्लेड जतिसुकै धारिलो भए पनि त्यसले रुख काट्न सक्दैन।
हो र?
अनि बन्चरो जतिसुकै शक्तिशाली भए पनि त्यसले कपाल काट्न सक्दैन। यसरी नै हरेक मानिसको आफ्नो छुट्टै महत्त्व हुन्छ र हरेक क्षमताको आफ्नै ठाउँ हुन्छ।
सक्दैन सक्दैन। अँ अँ
कसैले तपाईँले जस्तो काम गर्न सकेन भन्दैमा उसलाई कहिल्यै कमजोर नठान्नुहोस्, किनकि हामी सबै आफ्नै तरिकाले विशेष छौँ।
ल ल ल हो, वाउ, thank you.
ब्लेड जतिसुकै धारिलो भए पनि त्यसले रुख काट्न।
ल हो रहेछ मिस, हो रहेछ। तर यो चाहिँ एआईवाला मिस जस्तो छ, हेर्नु त रेखा थापा जस्तै देख्दो रहेछ, तर यो रेखा थापा चाहिँ होइन है साथीहरू, हेर्नु त सेम कोटी पनि रहेछ क्या। अब खोइ कसरी देख्छ, अब देखिरहेछ सेम क्या, अब एआईवाला रेखा थापा रहेछ, मैले भर्खर पो याद गरेको। ल लभली छ हजुरको लाइन, ठिक छ होइन? टिकटक ओपन गरेको आइदिरहेको क्या अब यस्तो, त्यही भएर म पनि फेरि हजुरहरूलाई देखाइदिइहालेँ क्या। आहा वाह के हो साथीहरू, अब म चाहिँ काममा जानको लागि रेडी भइसक्यो अनि ब्रस गर्दैछु, साथसाथै अब काममा हिँडिहाल्ने हो। के गर्नु त होइन, हाम्रो नेपाली टाइम हो, 1-2 मिनट ढिला भइहाल्छ, त्यही कारणले ब्रस चाहिँ बिस्तारै गर्नुपर्छ है साथीहरू, गाइकुई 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 गर्न मिल्दैन। त्यही कारणले हजुरहरूले पनि बिस्तारै गर्नु होला ब्रस गर्ने कुरा, नभए दाँतलाई इफेक्ट हुने सम्भावना हुन्छ। बेसमरी गऱ्यो भने दाँतलाई असर हुने सम्भावना हुन्छ। त्यही कारणले ब्रस चाहिँ रिल्याक्समा क्या यत्तिको। अब हामी काममा भेटौँला है साथीहरू, हुन्छ। हा दाम्ना मुखमा मन्नर बोकेर बोल्छ ल। ल साथीहरू, म चाहिँ काम फिनिस गरेर छुट्टी लिएर निस्किसकेको अवस्था छ। मेरो खैरे पनि छ। ए खैरे, ओइ खैरे यता हेरिदिनु। खैरे लजाएको हो आमा, पुच्छर हल्लाएको हेर्नु न। आ भन्ने बित्तिकै फेरि साइलेन्ट भइदिएर हल्ला हल्ला हल्ला, खुट्टा हल्लाएको के के हान्न लाग्छ क्या हैट। एउटा जाओस् न एउटा फोटो होइन खैरेसँग। के छ खैरे, ठिक छ? ल बस ल, यता हेर्नु, यता हेर्नु। वा ल बस ल, ल बस, गुड। ल सो साथीहरू यस्तै हो, टक्क साइलेन्ट किलरमा मका हान्छ, त्यसपछि साइलेन्ट किलरमा निस्किन्छ, अझै हेर्नुपर्ने हुन्छ। यस्तै छ माहौल, पानी पर्ला जस्तो छ आकाश चाहिँ, कालो बादल निलो आकाश भन्छ नि साथीहरू, त्यस्तै छ। ल सो साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अब म चाहिँ खाजा खान थालेको। खाजा खानुभन्दा अगाडि चाहिँ म मेरो 50 लाखको गाडी देखाउन चाहन्छु हजुरहरूलाई। मैले फाइनली गाडी किनिसकेको अवस्था छ। एउटा मात्रै होइन, मैले गाडी किनेको तिनवटा छ गाडी किनेको चाहिँ, प्लस अनि 50 लाख 50 लाख 50 लाख 1.5 करोडको मेरो कार छ। ल हेर्नुहोस्, ठिक छ, 50 लाखको 50 लाखको 50 लाखको दामी छ है साथीहरू। अनि म खाजा खान लाग्छु साथीहरू। आज चाहिँ फेरि बहिनीले बाहिरबाट खाजा लिएर आएर रहेछ टक्क। म चाहिँ खाजै नखाइकन बसिरहेको थिएँ होइन, अब म चाहिँ खाजा खान्छु साथीहरू। खाजा चाहिँ लिएर आउनु भएको रहेछ मोमो। खाजा खाएको ल साथीहरू, स्पेसियल दामी स्पेसियल खानु पऱ्यो नि खाजा होइन। नाना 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 ना, ल खाना खा, किन हल्ला गरेर बसेको, किन भिडियोमा नाटक गरे क्या, राख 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 राख। ल ल ओके, हस् बोस हस्। यो मोमो फिनिस साथीहरू, फिनिस मैले खाइदिएको एक बोलीमै टक्क बोल्दै थियो, खाइदिएर सक्यो त।
अब अर्को खानुपर्ने हुन्छ। अर्को पनि छ त साथीहरू, यहाँ लिएर आएको। यो चाहिँ चिकन साथीहरू, चिकन हो यो। यो चाहिँ बफ, दुईवटा चाहिँ बफ हो, त्यही कारणले मिठो हुन्छ नि त। अब के गर्नु, काम गर्ने बेला काम गर्ने हो, खाने बेला खाने हो। मैले भर्खर खाएको पनि बफै हो। यतिर यस्तोहरू पनि आउँदो रहेछ। यो चाहिँ भाइले खान्छ, मैले त खाँदिनँ यस्तो। यो प्लास्टिकको चम्ची रहेछ, प्लास्टिकको चम्ची काम छैन। हामी प्लास्टिकको चम्चीको सट्टो यहाँ यस्तो छ। अब खोल्नुपर्ने हुन्छ। यो हो त होइन, यो हो खोल्नुपर्ने। ओके ल ओपन। ए यो त अर्कै खालको रहेछ, अघि नै चाहिँ डल्लो खालको थियो भने यो चाहिँ यस्तोवाला रहेछ, यस्तोवाला। यो पनि खानुपर्ने हुन्छ। ल साथीहरू, सरी हजुरहरूलाई मैले दिन सकिनँ, I'm so sorry. मैले चाहिँ खाएको ल ज्यामका ज्याम फेरि पनि। ओके ओके सर ओके। त्यो चाहिँ राख्नुपर्छ छोटे भाइलाई, एके माहिर बोयलाई। माहिर बोय पनि मेरो भाइ पनि मोमो लभर हो के, खान्छ नि त, खानु पऱ्यो नि त। ल ल खाइदिन्छु ल। ल साथीहरू, म चाहिँ यसो बाहिरतिर फ्रेस हुन निस्केको, यहाँ मैले हिरो भेटिसक्यो। Welcome छ। ए ओ ल ठिक छ। वा ल दामी यस्तै छ टक्क। अब यसो म चाहिँ फ्रेस हुन निस्केको, अनि मैले भेटिहालेँ हिरोलाई। अनि के छ, ठिक छ? ओ ल ठिक छ, अलरेडी यस्तै छ है। उसको अब कुराकानी यस्तै हो, सबैजनाले बुझ्नै पर्ने हुन्छ अलरेडी, त्यही कारणले। ल यस, यो चाहिँ हाम्रो स्क्रिनसट फोटो है। ल लास्ट लास्ट, ओ ल नाइस, ल स्पेसल। ल ओके, यस्तै छ म राउन्डिङ है। ल ओके, ल यस यस यो ल यस। ल यसो साथीहरू, म चाहिँ यसो इभिनिङ वाक हिँड्दैछु, पानी परेर महाका डक्स। आजकल चाहिँ बेलुका बेलुका जहिले पानी परिदिन्छ, अब त्यो कुरा चाहिँ कसले बुझ्ने हो, अब हामीले त बुझ्न सकिँदैन साथीहरू। त्यही कारणले अब म त केही नबुझेर अब यसो हिँड्दैछु है बस्तीतिर, राउन्डिङ चलपल यसो बस्तीतिर के भइरहेछ भनेर यसो बुझिरहेको छु, हिँडिरहेको छु, हेर्दैछु, त्यही हो। ल सबैजनालाई माया छ, रेस्पेक्ट छ एकदम भव्य साथमा। अब हामी जाँदैछु लेक साइड, सर लेक साइडको गन्तव्य लाग्दैछु। पानी चाहिँ अझै पनि सिम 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 परिरहेछ। ठिक छ ल गाइस है, यस्तै छ, पानी पर्छ अब असारको बेला। अब असार पनि सकिन लाग्यो, साउन आउँदैछ महिना चाहिँ, तर अब वर्षा भनौँ न, वर्षा चाहिँ असारै छ है, पानी पर्ने सिजन हो, सरर पानी पर्छ। बेलुका पनि भइसक्यो टक्क। अब हामी त्यतातिर आइपुग्यो, कहाँ आइपुग्यो कहाँ आइपुग्यो, मैले त बाटै बिर्स्यो। ला अरे क्या आज सो साथीहरू कहाँ आइपुग्यो कहाँ आइपुग्यो, बाटै बिर्सेर यार। म यो पात बगाइदिनु पऱ्यो क्या खोलामा। सर्लक्क शैली, ल जाउँ खोलै खोला। पानी पऱ्यो यार साथीहरू, ठुलै पानी पर्तिर माकुरी कस्तो जहिले म निस्केँ कि पानी पर्छ क्या। यी भिज्यो फेरि आज पनि म। ट्याट। ल यहाँ केटाहरू यहाँ पानी परेर दौडिँदैछ, दौडिँदै। आम्मामा, अब म पनि यहाँ मोडिफाइड बिएमएक्समा दौडिनु पर्ने हुन्छ, गाह्रो पऱ्यो यार। अब केही उपाय देखिनँ। ओए पानी त ठुलै पऱ्यो यार साथीहरू, पानी ठुलै पऱ्यो महाकाडक्स। पानीमा चाहिँ वालछ्याल पर्छ, यस्तो रिस उठ्छ फेरि मलाई। ल पानी पऱ्यो माटोक्ने भिज्यो अब म फेरि आज पनि। त्यस्तो लौडै लसुन भएन त फेरि म। झन् यसो खोलाको भ्यू हेर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो भनेको। ल ओए भिज्यो म, सरी भिज्यो यार साथीहरू, छ्या। ल भिज्दिर यार साथीहरू, आज पनि असारको बेला यस्तै हो। असार त लाग्नु परिहाल्यो नि होइन, नभिजिकन त कहाँ महाकाल। भिज्दै भिजेन भने त असार लागेको जस्तै भएन नि त साथीहरू। त्यही कारणले अब ल लभली भयो नि त, लभली यो पाराले त दौडा स्पिडमा हो क्या हो। ए ल बत्ती हो, कसम यार साथीहरू, माका सुतपात भयो नि। सेट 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 सेट। ल हेर्नु पानी पऱ्यो बस्तीमा। ए मेरो भाइहरू पानी परिरहेको छ यार, अब के गर्ने, यस्तै छ है। सेट बबाल गाह्रो। ल ल tata bye bye, let's go.